विशेष यो कम्पनीलाई लक्षित गरेर अथवा कुनै इन्भेस्टरलाई लक्षित गरेर भनेको चाहिँ हुँदैन। सबै जति इक्जाम्पलहरू दिएको हुन्छु त्यो चाहिँ हाइपोथेटिकलै हुन्छ। सुरुमा चाहिँ मानव हजुरहरूबाटै एकजना पत्रकार साथीले चाहिँ लेख्नुभयो, राम्रो मानिएका कम्पनीहरू एकाएक सेयरको मूल्य घट्यो, लगानीकर्ता निराश, आधारभूत विश्लेषण के हो नै थाहा नभएका हो। यसरी एउटा पत्रिकामा चाहिँ आयो यो। अब लगानीकर्ताले चाहिँ आधारभूत विश्लेषण भनेको के हो नै थाहा छैन। अब यहाँ चाहिँ मैले चाहिँ हजुरहरूको रोलबाट चाहिँ बोल्दैछु, आधारभूत विश्लेषण के हो, त्यो कसरी हेर्ने, कहाँबाट हेर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ यहाँहरूको भूमिका हुन्छ। मैले सानो दुई चारवटा चाहिँ भन्नु अत्यन्तै इम्पोर्टेन्ट टपिक्सहरू भनिदिन्छु। यहाँहरूले चाहिँ आफ्नो लेख रचना अथवा कुनै पत्र पत्रिकाबाट त्यो लगानीकर्ता जुन अब म चाहिँ ठुलो लगानीकर्ता जो जानिसकेको लगानीकर्ता भन्ने जुन 10 किता भन्ने हुन्छ नि, धेरै कुरा चाहिँ उहाँहरूलाई थाहा हुँदैन। 10 कितामा भर्खर हाल्नु भएको छ, हाम फाल्नु भएको छ। उहाँले सिधै एउटा अर्को इक्जाम्पल पनि दिन्छु। भर्खर 10 कितामा लगानी गर्नुभएको छ, पर्यो अलरेडी भनेर पर्यो, उहाँहरू मक्ख पर्नुहुन्छ। अनि उहाँले एउटा स्ट्याटस लेख्नुहुन्छ, दादा दिदीहरू मलाई 10 किता परेको छ, अब यसको सेयर मूल्य कतिसम्म पुग्छ होला, मैले कहिले बेच्ने, के गर्ने भनेर एउटा पोस्ट गर्नुहुन्छ। अब यहाँ पनि उहाँहरूलाई थाहा छैन, यो आधारभूत विश्लेषण के हो नै थाहा छैन, 10 किता परेको छ, मक्ख पर्नु भएको छ। त्यसपछि कसैको बहिकाउमा लागेर उहाँहरू चाहिँ सेकेन्डरी मार्केटमा छिर्नुहुन्छ। त्यसपछि उहाँहरूलाई के हो यो सेयर भन्ने पनि थाहा छैन। आज 500मा किन्नु भएको छ, भोलि एकाएक 10% नेगेटिभ फ्याक्ट हानेको छ, पछि पनि नेगेटिभ फ्याक्ट हानेको छ, आत्तिनुहुन्छ, उहाँलाई नलेज छैन। हो, यो नलेज दिने काम हजुरहरूको हो। कसरी भन्दाखेरि चाहिँ सुरुमा यहाँहरूले आफ्नो रचना पत्र पत्रिकाबाट चाहिँ आधारभूत विश्लेषण भनेको के हो तर्फबाट चाहिँ गइदिनु होला। अघि ठ्याक्क सरले भन्नुभएको थियो, एउटा टपिक निकाल्नु भएको थियो, ट्रेडर भनेको को हो, इन्भेस्टर भनेको को हो। अब ट्रेडर भनेको चाहिँ साथीहरूले के भन्नुहुन्छ भने अहिले बजारमा धेरै ट्रेडरहरू देख्नुहुन्छ तपाईँले। अब फेरि पनि यो है, मैले भन्ने कुराहरू एक्जाम्पलहरू एकदम काल्पनिक हुन्, मैले कसैले चाहिँ तोकेर भन्न खोजेको होइन। अब हजुरले यो टिकटकमा, फेसबुकमा मजाले देख्न सक्नुहुन्छ, भोलि सेयर मूल्य बढ्छ है यसको चाहिँ किन्नु होला होइन। अनि त्यसपछि लगानीकर्ताहरू हाम फालिहाल्नुहुन्छ, ल यसमा त किनिहाल्नु भन्नुहुन्छ, भोलिपल्ट जाँदा त मूल्य घटिसकेको हुन्छ। हो, यसको पनि पछाडिको ब्याकग्राउन्ड चाहिँ के थाहा छैन भन्दा उहाँलाई टेक्निकल एनालाइसिस भन्ने चाहिँ वर्ड सुन्नुभएको हुन्छ, तर फन्डामेन्टल एनालाइसिस भन्ने वर्डै सुन्नुभएको हुँदैन। यसमा पनि हजुरहरूले जोड दिनु होला। पहिला चाहिँ जोसुकै लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई पहिला टेक्निकल एनालाइसिसतिर होइन कि पहिला चाहिँ कम्पनीको आधारभूत विश्लेषण गरेर मात्रै लगानी गरिदिने भन्ने कुरा चाहिँ गर्नु होला।
तर बजारमा त त्यस्तो हुँदैन नि सर।
कस्तो हुन्छ भन्नु?
अब अहिले भर्खरको लेटेस्ट हेर्दाखेरि एनएफएस र एमफिलमा चाहिँ एमफिल फन्डामेन्टल राम्रो थियो, तर एनएफएस त माथि गयो।
अब त्यो एनएफएसको तपाईँको भोलाटिलिटी पनि हेर्नुहुन्छ नि यहाँले होइन?
त्यही भएर हामी त कन्फ्युजन हुने नि त इन्भेस्टर त।
नेपाली बजारै भावना छ क्या।
एक्ज्याक्ट, त्यसको लागि नै फन्डामेन्टल एनालाइसिस चाहिँ इम्पोर्टेन्ट हो भन्न खोजेको मैले। टेक्निकल एनालाइसिस ट्रेडरले चाहिँ अब टेक्निकल एनालाइसिसबाट गर्ने भयो उहाँ काम, तर तपाईँ जो रियल इन्भेस्टर हुनुहुन्छ, जो चाहिँ पछिल्लो 2-4 वर्षसम्म चाहिँ म सेयर राख्छु है भन्नुको तरिकाले लाग्नुहुन्छ नि, उहाँ चाहिँ फन्डामेन्टल एनालाइसिस
होइन, हामीले मैले गरेको इन्भेस्टिङ हेर्दा अथवा हामी सबैले गर्दा फन्डामेन्टली गर्दा पनि हामी सफल हुन सक्दैनौँ नि त फेरि।
यस्तो छ म्याडम, अब त्यो हुनुहुन्छ स्पेकुलेटिभ मार्केटतिरबाट खेल्न सक्नुहुन्छ भने you will earn, तर इन the long term इन्भेस्टरले नै अर्न चाहिँ गर्छ। त्यो चाहिँ तपाईँको डेटाहरूबाट, चार्टहरूबाट हेर्नुहोस्, लास्टमा चाहिँ इन्भेस्टरले नै जित्नुहुन्छ। अब तपाईँको वारेन बफेट नै भनौँ न, अब त्यो यता नजाउँ, यहाँ त सरले भन्ने हुन्छ। म चाहिँ केमा जोड दिन्छु भने फन्डामेन्टल एनालाइसिसमा जोड दिन्छु। यो फन्डामेन्टल एनालाइसिस अर्को कुरा चाहिँ के भन्दा चाहिँ मैले बोलिरहेको कुरा तपाईँले बुझ्नु भएको छ नि होइन, किनकि मैले नेपालीमा बोलिरहेको छु। तपाईँलाई थाहा छ कि छैन कम्पनी बोल्छ, थाहा छ कि थाहा छैन कुरा, कसरी बोल्छ होला कम्पनी? मैले पुरै फन्डामेन्टल एनालाइसिस चाहिँ लिङ्क गरिरहेको छु है, आधारभूत विश्लेषणसँग चाहिँ लिङ्क गरिरहेको छु। कम्पनी कसरी बोल्छ होला भन्नु त? जसरी म बोलिरहेको छु, नेपालीमा बोलिरहेको छु, त्यसरी नै कम्पनी बोलिरहेको छ, कसरी बोल्छ होला?
उसको नेटवर्क छ कि
हजुर, एक्ज्याक्ट, वार्षिक प्रतिवेदन भनेर जुन निकाल्नुहुन्छ नि, कम्पनी बोलेको भनेकै त्यही हो। हजुरहरूले सबभन्दा पहिला हेर्नुपर्ने भनेको वार्षिक विवरण हो। जसरी तपाईँले वारेन बफेटको नाम सुन्नुभएको छ, उहाँले जतिखेर पनि आफ्नो हातमा एउटा कुनै न कुनै कम्पनीको एनुअल रिपोर्ट बोकेर हिँडिरहनुहुन्छ। जसरी हामी मोबाइलमा चाहिँ फेसबुक स्क्रोल गर्छौँ नि, उहाँले एनुअल रिपोर्ट चाहिँ स्क्रोल गर्नुहुन्छ, उहाँले चाहिँ त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस चाहिँ रिड गर्नुहुन्छ। त्यस कारण त उहाँले विश्वको एकदम सक्सेसफुल इन्भेस्टर हुनुहुन्छ। त्यसकारण यहाँहरूले फेरि पनि अर्को जोड दिएँ, यहाँहरूले चाहिँ आफ्नो पत्र पत्रिकाबाट चाहिँ अथवा लेख रचनाबाट चाहिँ फन्डामेन्टल एनालाइसिसलाई पहिले अलिकति जोड दिनुहोस्, त्यसपछि लगानीकर्ता सचेत हुनुहुन्छ, अनि त्यसपछि मात्रै टेक्निकल एनालाइसिसतिर जाने कुराबाट जोड दिनु होला।
पछिल्लो समय त रिपोर्टै गलत आउन लाग्यो भन्ने आयो नि त फेरि त्यसले।
यस्तो अब रिपोर्ट सबैको नआउन सक्छ, अब त्यो रिपोर्टमा पनि छ। अब हजुरले चाहिँ के गर्नुहोस् भने वार्षिक प्रतिवेदनमा चाहिँ त्यो रिपोर्ट गलत भन्ने हुँदैन।
होइन, त्यो चाहिँ मार्केटमा अहिले कस्तो छ भने मान्छेहरूले चाहिँ क्राइसिस भयो होइन, त्यो भएर रिपोर्ट चाहिँ त्यसरी निकाल्न थाल्यो, हामी कसरी विश्वस्त हुने त?
अहिले कर्णाली विकास ब्याङ्ककै कुरा गर्दाखेरि समस्याग्रस्त भनेर त आइदियो होइन?
हजुर। हजुर।
पहिला जस्तो बुल मार्केट जाने बेलामा 51वटा कम्पनीको नाम आयो, मार्केट क्र्यास भइहाल्यो, तर कर्णाली विकास ब्याङ्कको कुरा चाहिँ किन पहिला बाहिर आएन त?
यस्तो छ म्याम, यदि त्यो हजुरहरूले चाहिँ फेरि पनि भने त्यो यदि चाहिँ वार्षिक प्रतिवेदन पढ्नुभएको भए तपाईँले चाहिँ कर्णाली विकास ब्याङ्कको चाहिँ तपाईँले ट्रेन्डहरू चाहिँ एनालाइसिस गर्न सक्नुहुन्थ्यो होला सायद। त्यो हेर्नु भएन, एकाएक न्युज आएपछि त बल्ल तपाईँलाई थाहा भयो कर्णाली।
भोलिबाट बन्द भयो कारोबार त।
हजुर, अब त्यो त यस्तो छ, इन्भेस्टर प्रोटेक्सन भन्ने हुन्छ र यसकोमा अझै विस्तृत कुराहरू पनि हुनुहुन्छ भने हाम्रो सर पनि हुनुहुन्छ। तर तपाईँले भने अनुसार चाहिँ यदि हजुरले चाहिँ पहिलेदेखि नै कर्णाली डेभलपमेन्ट ब्याङ्क, किनकि कर्णाली डेभलपमेन्टको कुरा किन आयो भन्दा चाहिँ बल्ल न्युजमा आयो, आइसकेपछि बल्ल यहाँले थाहा पाउनुभयो। तर यदि कोही रियल इन्भेस्टर छ, कोही पक्का मान्छे छ भने चाहिँ उहाँले चाहिँ पहिले पनि यो कर्णाली विकास ब्याङ्कमा चाहिँ प्रब्लम आएको छ है, उहाँले चाहिँ जुन एनपिएल हुन्छ, नन पर्फर्मिङ लोन, उहाँ त्यो हेरेर उहाँहरूको चाहिँ रिजर्भ सरप्लस हेरेर, सेयर क्यापिटल हेरेर, बोनस दिएको स्थिति हेरेर सबै थाहा चाहिँ पाउनुहुन्छ। त्यसकारण मैले भनेको चाहिँ फन्डामेन्टल एनालाइसिसमा किन जोड दिएँ भन्दा चाहिँ वार्षिक प्रतिवेदनमा सबै कुरा त्यहाँ लेखिएको हुन्छ। वार्षिक प्रतिवेदनमा के हुन्छ त भन्दा सुरुमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा अध्यक्षको विज्ञप्ति अथवा मन्तव्य अथवा लेख रचना हुन्छ। त्यसमा के लेख्नुहुन्छ, मेरो कम्पनी कहाँ जाँदैछ, मेरो कम्पनीले अब अर्को वर्ष 5 वर्षमा के गर्छ, कसो गर्छ, मेरो कम्पनीको सेयरको भ्यालु कस्तो हुनेछ भन्ने कुरा सबै उहाँले लेखिदिनु भएको हुन्छ। र त्यो पछाडि अर्को चाहिँ मैले चाहिँ फन्डामेन्टल एनालाइसिस चाहिँ लिङ्क गरेको छु है हजुर। र त्यस पछाडि हेर्नुभयो भने अडिटरको रिपोर्ट हुन्छ त्यहाँ। जहिले पनि हजुरहरूले कुनै कम्पनीको लगानी गर्नु छ भने एकचोटि त्यो अडिटर रिपोर्ट चाहिँ हेरिदिनु होला। एउटा लेटर उहाँहरूको आफ्नै लेटर हेडमा लेख्नु भएको हुन्छ। त्यसमा चाहिँ के लेख्नुहुन्छ भने true and fair view opinion दिनुभएको हुन्छ, राय दिनुभएको हुन्छ।
मेरो एउटा सानो जिज्ञासा के भने सर, जसरी 51 कम्पनीको नाम आयो नि, त्यसरी चाहिँ कर्णालीको नाम किन आएन त?
यस्तो त्यो अर्को पार्ट हो, यो फन्डामेन्टल एनालाइसिसमा लिङ्क छ, त्यो पार्ट छुट्टै छ।
अहिले यो सामाजिक सञ्जालको पनि एउटा कुरा गरौँ कि जस्तै माथि राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अनि तल चाहिँ एउटा चाहिँ बाटा हालिदिन्छ कि। अनि अस्ति एउटा के हो भने समाचार मैले बोलेको यो काङ्ग्रेस एमालेद्वारा प्रायोजित समाचार भनेर यहाँ 65 लाख रुपियाँ धरौटी राखेर निक्लनु पऱ्यो एकजना साथी। अनि मैले समाचार पढेँ, तल कमेन्ट गर्दाखेरि यो काङ्ग्रेस एमालेद्वारा प्रायोजित समाचार भनेर लेख्नुभयो। अनि यो कुरो चाहिँ यो लेख्ने भन्दै हेर्न गएको मिठा
हल्ला त्यो नेगेटिभ न्युजतिर चाहिँ नलाग्नु होला। म चाहिँ यसमा चाहिँ अझै पनि के फोकस गर्दैछु भने हजुर आफै सचेत हुनुहुन्छ, रेसनल इन्भेस्टर हुनुहुन्छ, हजुरहरूले चाहिँ एकचोटि पहिला चाहिँ एनुअल रिपोर्ट पढ्नुहोस् न, त्यसपछि हजुरले लेखेको कमेन्ट हो सही हो कि होइन भन्ने कुरा आफै डिसिसन गर्न सक्नुहुन्छ।
जस्तो कि त्यो नेपाल रिपब्लिक मिडियाको
सक्नुभन्दा अगाडि चाहिँ फ्रन्ट पेजमा उहाँहरूको लेटर हेडमा चाहिँ ओपिनियन दिनुहुन्छ क्या। जस्तै क्वालिफाइड ओपिनियन भन्ने हुन्छ, अनक्वालिफाइड ओपिनियन भन्ने हुन्छ, एडभर्स ओपिनियन हुन्छ, त्यसपछि डिस्क्लेमर अफ ओपिनियन भन्ने हुन्छ। यो कुरालाई हेर्नुभयो भने हजुरहरूले त्यो कम्पनीको बारेमा कस्तो छ के छ भन्ने चाहिँ थाहा पाउन सक्नुहुन्छ। एउटा चाहिँ म साधारणतः एउटा यहाँ पनि आउँछ, म पछाडि गर्छु। फन्डामेन्टल एनालाइसिसमा चाहिँ अडिट रिपोर्टको सुरुमा हेर्दा यदि एडभर्स ओपिनियन अथवा डिस्क्लेमर अफ ओपिनियन देख्नुभएको छ भने तपाईँहरू अलिकति सतर्क हुनुहोला त्यो कम्पनीदेखि, किनकि त्यसमा अडिटरले आफ्नो राय दिएको छैन, म चाहिँ यसमा राय दिन सक्दिनँ है। यो चाहिँ अब फेरि त्यसमा सानो एनएफआरएस भन्ने छ, हजुरले सुन्नुभएको छ होला नि, अडिटरहरूले चाहिँ अहिले एनएफआरएस अनुसार चाहिँ अडिट गर्नुहुन्छ। त्यहाँ राय दिँदा चाहिँ के हुन्छ भने यो चाहिँ एनएफआरएस अनुसार गरिएको छैन, यसमा म आफ्नो राय दिन सक्दिनँ, यसमा चाहिँ अलिकति सतर्क हुनुपर्ने छ है भन्ने कुरा चाहिँ आफूले बुझ्नु पर्यो। यदि त्यहाँ अनक्वालिफाइड ओपिनियन दिएको छ भने चाहिँ ठिक छ, यो कम्पनी चाहिँ म चाहिँ अलिकति विश्वस्त छु, यसमा चाहिँ दायाँ बायाँ ट्रु एन्ड फेयर चाहिँ दिएको छ भन्ने कुरा हुन्छ। हजुरले ओपिनियनबाट पनि थाहा पाउनुहुन्छ त्यो कम्पनी कस्तो हो के हो भन्ने कुरा। हजुर मार्केटमा लेखेको कमेन्टबाट नजानुहोस् कि अडिट रिपोर्टमा अथवा वार्षिक प्रतिवेदनमा के लेखेको छ त्यसलाई चाहिँ बढी ध्यान दिनुभयो भने हजुर कहिले पनि फस्नु हुँदैन।
फन्डामेन्टलमा खास अध्ययन गर्न पनि के के हुन्छ?
हजुर, म त्यही देखाउँदैछु।
गणेशले अलिकति सेयर रच भन्ने बुझ्यो।
कुनै कम्पनीको हजुर लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको इन्डस्ट्री कस्तो छ त? मानौँ अहिले चाहिँ हाइड्रो छ, हाइड्रोमा धेरै कुराकानी भएको कारण चाहिँ म हाइड्रो इक्जाम्पल दिएको। तपाईँको हाइड्रोमा धेरै राम्रो कम्पनी पनि छ, नराम्रो कम्पनी छ, तर अब हामीले ओभरअल इन्डस्ट्रीको हेर्दाखेरि चाहिँ त्यो इन्डस्ट्री राम्रो गइरहेको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। अब सबै हाइड्रो 100वटा हाइड्रोमा 90वटाले हाइड्रो राम्रो काम गरिरहेको छ भने त्यो इन्डस्ट्री गुड्स भन्ने चाहिँ बुझिन्छ र त्यसमा लगानी गर्न पनि अलिक उपयुक्त छ है भनेर बुझिन्छ। एक्सेप्सन एक्जिस्ट है। त्यसकारण हामीले चाहिँ पहिला सुरुमा के गर्नुपर्छ, इन्डस्ट्री हेर्नुपर्छ। त्यो इन्डस्ट्री वेल रेगुलेटेड छ कि छैन, त्यसको नियमनकारी निकाय छ कि छैन, कतिको नियमन गरिरहेको छ, त्यसको ग्रोथ पोटेन्सियल कतिको के छ भन्ने कुरा पनि यो ब्याकग्राउन्डमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि अहिले हाम्रो सरले चाहिँ हजुरको यो फन्डामेन्टल्समा के के हेर्ने भन्नुभएको छ, त्यो चाहिँ म यो एनुअल रिपोर्टको चाहिँ कुरा भइहाल्यो, हजुरलाई के के चाहिँ हेर्नुपर्ने छ भन्ने कुरा त्यो भइगयो। त्यो नाफाले नै ट्रु पिक्चर देखाउँछ कि देखाउँदैन होला? यार देखाउँदैन। अथवा त्यस अझै पनि त्यो कम्पनी राम्रो गरिरहेको छ कि छैन भन्ने कुरा अर्को के हेर्नुहुन्छ छुट्टै? एउटा वासलात हुन्छ जसले चाहिँ हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छौँ, एउटा त्यो हेर्नुहुन्छ। अर्को statement of profit and loss and other comprehensive income भन्ने हुन्छ जुन चाहिँ नाफा नोक्सानको हिसाब हुन्छ, र अर्को चाहिँ नगद प्रवाह विवरण भन्ने हुन्छ। हजुर, क्यास फ्लो स्टेटमेन्ट। यो तिनवटा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँहरूले चाहिँ statement of profit and loss जुन छ त्यसको प्रफिट मात्रै नहेरेर एउटा क्यास फ्लो स्टेटमेन्टमा चाहिँ के लेखेको हुन्छ भन्दा चाहिँ cash flow from operating activities भन्ने देख्नुभएको छ कतै? यो चाहिँ बिल्कुलै अर्को तरिकाको छ है। जुन सरहरू भन्नुभएको छ उहाँहरूको भन्दा यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टभित्र के के छ कसो छ भन्नेतिर छ, त्यही हेर्नु भएको छ कि छैन? त्यो भनेको चाहिँ कम्पनीले क्यास जेनेरेट गरेको छ कि छैन। यहाँले व्यापार व्यवसाय गर्नुहुन्छ, मजाले व्यापार गरिरहनु भएको छ, सामान बेचिरहनु भएको छ, तर गोजीमा नगद छैन, त्यस्तो कम्पनी सस्टेन गर्छ होला? गर्दैन नि। प्रफिट चाहिँ मजाले देखाइरहेको छ, तर यहाँले हेर्नु पनि क्यास फ्लो स्टेटमेन्ट चाहिँ छैन त्यो प्रफिट।
हामीले भन्छौँ खातामा छ हातामा छैन भन्नु।
हातमा छ, एक्ज्याक्टली हो। त्यस्तो कम्पनीदेखि पनि अलिकति सतर्क चाहिँ हुनुपर्ने हुन्छ। प्रफिट चाहिँ मजाले देखाइरहेको हुन्छ, तर तपाईँ नगद प्रवाह विवरण हेर्नुहुन्छ भने त खातामा पैसै छैन, त्यसले कसरी सस्टेन गर्छ होला त आर्थिक रूपमा?
अहिले मिडियाको हालत त्यही छ।
हजुर।